देखेँ यार मैले। ओए मूर्ति हो क्या? ए होइन।
आमामामा ल अन्त पुरै आइ यहाँ के छ? यहाँ चाहिँ कछुवा रहेछ साथीभाइहरू। ओ हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। हेर्नु न आमामा, बिहान बिहान यस्तो खतरा कुहिरो जाडो लाग्यो क्या सिधै। बाप रे बाप, हिजोबाट चाहिँ खत्रै जाडो लाग्यो। अङ्कल सन्चै हुनुहुन्छ नि? ल खतरा जाडो लाग्यो कि है हिजोबाट चाहिँ। हेर्नु त कुहिरो खतरा लाग्यो। अहिले त ज्याकेट लाएर हिँड्ने दिन आइसक्यो कि, जाडो भएर कस्तो जाडो भइसक्यो कि, शीत पर्न लागिसक्यो। अनि अहिले चाहिँ हामी जान लाग्छौँ हेटौडाको लागि है। हेटौडा जान लाग्यो बिहान बिहानै। अब हेटौडै जाऊँ सर र कहाँ कहाँ घुमिन्छ हेर्दै जाउँ है त। चाहिँ हामी चाहिँ यहाँ कृष्ण इलेक्ट्रोनिक के अरे पसलको नाम, प्रमोसन साथीको पसल आइसकेछौँ है। किनकि फोटोकै पासपोर्ट साइजको फोटो लिन आएको। किनकि हेटौडा चाहिँ किन जान लाग्यो भन्ने कुरा चाहिँ स्कुटीको नामसारी गर्नको लागि जान लाग्यो है हेटौडा चाहिँ। अनि आज चाहिँ जेनजीको आन्दोलन पनि छ, मिलेसम्म भ्याएसम्म जाने कोसिस गर्नेछौँ है। पक्कै पनि हामी नगए को जान्छ त नि। दिपेन्द्र तिमी जाने होइन?
जाने हो।
कतिखेर हिँड्ने हो?
अहिले यहाँ काम भएर।
अहिले एकछिनमा हिँड्ने हो। सबैजना गइन्छ जे होस् है, सबैजना आउनु होला, गइदिनु होला। आज मात्र हुने होइन, एक हप्ता दुई हप्तासम्म पक्कै पनि हुन्छ
म त किन आज के भएर खोलेँ, मैले फोटो रेडी गरिदिएछु त, प्रिन्ट गर्नलाई मात्रै रेडी गरेर राखिदिएछु सबै।
होइन त अङ्कल? फोटो रेडी भयो?
केमा? ए वाला।
अहिले चाहिँ हामी चितवन छोडेर मकवानपुर सुरु भइसक्यो साथीभाइहरू। मकवानपुरको दृश्य हेर्न सक्नुहुन्छ। सो फाइनल्ली आइपुग्यो यातायात कार्यालय पनि। शिशिर कस्तो लाग्यो यातायात कार्यालय?
मजा आयो,
मजा आयो। राइड कस्तो भयो?
बेस्ट।
जे होस् मकवानपुरको राइड चाहिँ बबालै भयो है त साथीभाइहरू। यही नै हो यातायात कार्यालय। आयो होला, म त यहाँ त 10-15 चोटि नै आयो होला सायद। खत्रै आयो कि। बाइकको लाइसेन्स पनि यहीँ निकालेको हो मेरो पालामा, अनि त्यसपछि गाडीको पनि, कारको लागि पनि यहीँबाट निकालेको। त्यही भएर म त टन्नै आइसकेँ। यसलाई यिनीहरूलाई हो कि सहिलो त चितवनमै अहिले खुलिसक्यो ट्रायल सेन्टर, नत्र चितवनको मान्छेहरू वात्तै यहीँ हो कि, यही ठाउँमा हो कि पहिला पहिला त खत्रै। यही नै हो हाइवे है मकवानपुरको। सो अनि त्यसपछि गएर 10 बजेकै रहेनछ, लास्टै छिटो आइयो कि, 9:30 भयो, 9:30 जति भयो। अब आधा घन्टा कुर्नुपर्छ हामीले है यातायात कार्यालय खुल्नको लागि। अनि त्यसपछि भनेको यहाँको काम सकिन्छ। काम सकिसकेपछि हामी शहीद स्मारक गइन्छ। शहीद स्मारक नगएको लगभग भयो दसौँ वर्ष भइसक्यो। सानो सानोमा गएको, त्यसपछि गएको छैन। शहीद स्मारक गइन्छ। शहीद स्मारक पछि त्यसपछि कहाँ कहाँ गइन्छ हेर्दै जाऊँ न है त। बोर लागिसक्यो साथीभाइहरू लास्टै, कतिखेर खुल्ने हो अनि कतिखेर। शिशिर फेरि रेडी पोजिसनमा छ यहाँ पुरै लिएर है कागजातहरू। प्याट्ट छिटो छिटो काम भ्याउने बित्तिकै हामी चाहिँ चल्दिहाल्ने, अनि त्यसपछि घुम्नको लागि। यहाँ चाहिँ पुरै पहिलो सेवाग्राहीलाई चाहिँ यहाँ पुरै खादा माला लाएर स्वागत गर्ने सिस्टम रहेछ साथीभाइहरू हेटौडामा है। यहाँ चाहिँ बाजेलाई यहाँ पुरै खादा सादा लाएर हामी हो नि त पहिलो सेवाग्राही त। हजुर हामी हो यार पहिलो सेवाग्राही। उहाँ चितवनबाट हामी कति बजी आएको रे?
9:30।
9:30 बजी आएको। हामी निस्किसक्यौँ है त, त्यहाँबाट पनि काम बन्यो होइन फाइनल्ली।
ठाडो उकालो हो अब। तान्छ कि तान्दैन?
स्मारक ओ my God बन्द छ त यार,
parking के हो त नि? होइन, मान्छे नभएका हुन्।
मान्छे नभएको सर। ल फाइनल्ली शहीद स्मारक दसौँ वर्षपछि लगभग
ए यहाँभित्रबाट छिर्ने रहेछ, उताबाट पाइने भने त म त उतैबाट जाने रहेछ क्या भनेको।
14 वर्ष हुँदाखेरि आएको, तिनचोटि आइसकेँ यो ठाउँमा। 14-15 वर्षको उमेरमा पिकनिक आउँथ्यौँ क्या हामी स्कुलहरूबाट, अनि भैली खेलेर यो ठाउँमा। सो धेरै लामो समयपछि चाहिँ लगभग आइयो भनौँ। आउने चाहिँ धेरै धोको थियो, आज चाहिँ पुरा भयो यहीँ आउने। त बेला त लास्ट भिड हुन्थ्यो यो, यस्तै मौसमै यस्तै भएर होला पानी पऱ्यो यार त खत्रै
तिनवटा हल्ली उता भयो जस्तो लाग्थ्यो डाँडा चाहिँ। भित्र जाने फर्किने रहेछ अनि।
हानिदियो साथीभाइहरू। अब के गर्नु, यत्तिकै बसेर हेर्ने, अब बाहिरै हेर्दा हेरेला जस्तो अब है। पुरै डिस्टर्ब हानिदियो कि हेर्नु न, शहीद स्मारक घुमौँ भनेर आएको, पानीले ठुस हानिदियो।
ल बिजोग गर पानीले।
ल हामी भित्र छिरिसक्यौँ है त, ठ्याक्क 50-50 होइन टिकट, 50-50। अनि त्यसपछि गएर स्कुटीको चाहिँ साधनको चाहिँ 20 रुपियाँ तिरेर चाहिँ हामी भित्र छिरिसक्यौँ।
साधनको
पानी पानीमा आज पुरै मौसमले नि साथ दिएन, के गर्नु।
जू यहीँ रहेछ यहीँ रहेछ कि जू
जू हो यो? ए यो जू के छैन त,
यहाँ गइछ अरे। त्यो बाँदर छ त्यहाँ दुईवटा तिनवटा, यहाँ अजिङ्गर कछुवा अरे।
जाऊँ न त एकचोटि हेर्ने।
यहीँबाट जाने।
अँ ल जाऊँ न। सर र साथीभाइहरू अहिले चाहिँ जूमा आएको है।
ए उमे, ए उमे, उमे, एकदम पाइने।
ए एउटा बाँदर छ त, बाँदर।
उमे उमे दुईवटा ऊ माथि छ अर्को तिनवटा चारवटा।
हेलो सोल्टी, ए उहाँ रहेछ। के छ सोल्टी? आम्मा हेर्नु। ओ
कछुवा अरे।
ओ यता हाई भन्दै मेरो क्यामेरालाई, हाई भन्दै, हाई ओ यता हाई भन्दै मेरो क्यामेरालाई, हाई भन्दै, हाई।
ओए चितुवा,
ओइ बाघ, ओइ चितुवा चितुवा,
ओए फर्स्ट टाइम देखेको यार मैले।
ओइ
ओए मूर्ति हो क्या? ए होइन।
ओइ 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 गाइस चितुवा यहीँ मेरो नजिकै छ हेर्नु त। यो जङ्गलमा भएको भए के हुन्थ्यो होला सोच्नु न एकचोटि, यत्तिको नजिक भएको भए त
हेलो सोल्टी, के छ खबर?
खलास हुन्थ्यो कि। ओइ बोल्दैन के गर्नु, नत्र हाई गरिदिनु लाउँथ्यो भ्लगको लागि है। चितुवा रहेछ साथीभाइहरू यहाँ चाहिँ, हेर्न भित्र।
ए चितुवा
ओइ
बा खतरा यार। तल
हेर्नु त साथी गिद्ध, ओइ गिद्ध
ओ गिद्दु, साला मासु खान्छ नि त।
ओइ जरा हेर्नु त यहाँ जरायो। आमामामा ल हेर्नु त पुरै जङ्गल सफारी आए जस्तो फिल भयो है जरायो देखेर चाहिँ। यहीँ छ कि फेरि यतिकै छोडिदिने, जङ्गलभरि खेलोस् डुलोस्, भाग्दैन यो जरायोहरू, भाग्दैन होला है।
आउँदैन
हेर्नु त सिङ हेर्नु न, सिङ हेर्नु न, आमामामा हेर शिशिर सिङ,
हो क्या?
बाफ्रे बाफ कति लामो हो कि सिङ नि, खतरा। यसले उनीभन्दा मारिदिन्छ यार मान्छे है।
हान्न हान्न खोज्दै मार्नु सक्छु।
ल हेर्नु त सिङ यहाँ, ओए शिशिर त यता आइज न, यहाँ बस्न एकचोटि। मेरो साथीहरू है सबैजना, मेरो साथीहरू यहाँ, मेरो साथीहरू सबै सर।
मर्ला मैले
र आज चाहिँ हजुरहरूलाई पुरै शहीद स्मारक पुरै भ्रमण गराउनेवाला छु मैले है।
एउटा बनाइदिनु स्लोमो यार सिधामा।
ल ल ल
ओए क्या खतरा यार, हेर माथि कलर फरक फरक।
हाल्नुभयो होला, यही नै थियो है, देखाइसकेँ मैले। यतातिरको चाहिँ टावरमाथि जाने भनेको त्यो त्यहाँ कुर्ने मान्छेको घर रहेछ, मतलब कि त्यहाँ बस्नु हुनु हुँदो रहेछ, चापी लाएर रहेछ, सो जान पाइएन त्यहाँ माथि चाहिँ। तर सर हेर्नु न आमा, बबालै पुल रहेछ यहाँ चाहिँ, खतरनाक त बबाल देखिने है, खतराकै जङ्गलहरू के है,
अनि सालको रुख
सालको रुख हो यो सबै। यो त मालामाल भइन्छ साथीभाइहरू, यो बेचियो भने त यार कसम मालामाल भइन्छ, यो सालको बुटोहरू बेचियो भने त। अनि एक दिनभरि घुमे पनि सकिन्न जस्तो छ कि, जे हेऱ्यो त्यही राम्रो छ के। के हो यो पृथ्वीनारायण शाह?
उहाँ सही है। ल यहाँ पञ्चौकी त यहीँको त होला नि सबै।
शिशिर ओइ, हामी यहीँ त हो नि पिकनिक खाने, यहीँ हो साथीभाइहरू, हामी आएर पिकनिक खाने पहिला पहिला भनेको, अहिले पनि यहीँ नै होला सायद। उतापट्टि रहेछ ऊ, उतापट्टि व्यवस्थित, अब यत्तिको भएपछि त व्यवस्थित हुनै पऱ्यो होइन पिकनिक खाने ठाउँ पनि, त्यही भएर उतापट्टि रहेछ। तर यही एरियामा हो पिकनिक खाएको चाहिँ हामीले, picnic sports spot.
पिकनिक उसो picnic spot
ए यो जिप लाइन हो? ए ए ए साइकलिङ हो?
साइकलिङ के ऊ त्यहाँदेखि यहाँसम्म
ए यहाँबाट गर्ने हो?
यहाँबाट उतासम्म
ल ठिक छ। यहाँबाट कहाँसम्म जान्छ?
गर्ने गर्ने क्या
हँ कति लाग्छ सोध्न? यहाँ सर र साथीभाइहरू।
यहाँ ऊ त्यहाँ अघि घुमेर
ए के हो यो?
यो उसो के यहाँ भूमध्य रेखा पर्छ के।
कस्तो भूमध्य रेखा मतलब
सरले पढाउनु भएको थियो है सामाजिकमा,
के? म बुझान त बिर्सिसकेँ नि, सरले पढाएको नि सम्झेर बसेको भए त यहाँ के के भइसक्थ्यो, त्यो नेपाल उलट पलट भइसक्थ्यो।
मलाई आउनु नबुझाउन त्यही
हेर्न कस्तो बवाल यार, के हो अगाडिको चाहिँ त्यो धरारा जस्तो।
खतरा मान्छे
हामी दुईजना मात्र खाम, पार्कभित्रै दुईजना मात्र खाम, अनि कहाँबाट चल्छ त? यो चाहिँ मौसमी सिजन होइन कि साथीभाइहरू, खासमा चाहिँ यो पिकनिक स्पोट्सको लागि प्रख्यात ठाउँ हो।
दुईजनाले चलाउने
अनि त्यही भएर पनि यहाँ चाहिँ अब जाडो महिना लाउँदैछ नि त, अनि शनिबार र अब झन् यो जाडो महिनामा लाउँदाखेरि त प्याका प्याक हुन्छ मान्छे त, खुट्टा टेक्ने ठाउँ हुन्न।
त्यहाँ त्यत्रो 50को टिकट काटेर मैले टिकट काट्नु फेरि। ल
नानी कति थकै लाग्यो यति चढ्न नि है, बहुत थकै लाग्दो रहेछ साथीहरू। आमा नेपालको नक्सा होइन
नेपालको नक्सामाथि चढेर
के हो? नेपालको नक्सामाथि चढेर फोटो खिच्न अन्य क्रियाकलाप नगरिदिनु हुन, अन्यथा समितिद्वारा कारबाही गरिनेछ। ल शिशिर सर र नेपालको नक्सा झन्डा नक्सा नेपालको नक्सा, अनि त्योभन्दा माथि चाहिँ यो चाहिँ हाम्रो भूमध्य रेखा होइन, मध्यबिन्दु हो कि के हो?
ए झन्डा, ए झन्डा आयो नक्सा, यो टावरहरू के
खै यो टावर हो के के हो खै, सामाजिकमा पढेको थियौँ सानैमा, बिर्सिसकियो, खाइयो है। ओइ मा
ओइ जान लडे फाउन्टेन
ल यही नै हो साथीभाइहरू है, शहीद स्मारकको विशेष गरेर देखाउनु पर्ने कुराहरू चाहिँ भित्र भएको कुराहरू, घुम्न पर्ने ठाउँहरू भित्रको होइन, यही नै हो। सबै कुरा देखाए जस्तो लाग्छ। अब के के छुटो भन्ने कुरा मात्र हो, पक्कै पनि सबै कुराहरू देखाएँ होला हजुरहरूलाई। भित्र आइसकेपछि चाहिँ धेरै नै पैसा लिएर आउन पर्दो रहेछ, किनकि गेम चाहिँ धेरै नै रहेछ, वाइल्डै रहेछ, जे गरेर नि पाइँदो रहेछ भित्र आएपछि चाहिँ है त। त्यही भएर चाहिँ पैसा चाहिँ ग्यास चाहिँ अलिकति बढी नै लिएर आउनु होला। अनि हामी चाहिँ दुईजना मात्र थियौँ, त्यही भएर पनि केही खेल्न पाइएन है, सबै बन्द थियो अहिले चाहिँ, त्यही भएर नत्र खेल्ने रहर त थियो भित्र आएर। अब कुनै दिन आएको बेला खेलौँला, त्यो चाहिँ कुरा गरौँला। यही नै हो। अब हामी चाहिँ निस्किन्छौँ है। यहाँबाट निस्किसकेपछि चाहिँ सायद मिलेसम्म जेनजीको आन्दोलनमा पनि गइन्छ होला, मिलेसम्म भ्याएसम्म है त। त्यहाँ चाहिँ छुटाउँदै हुन्न, भ्याएसम्म चाहिँ जाने हो जेनजीको आन्दोलनमा है त। सो अब चाहिँ हामी निस्किन लाग्यो है। मान्छेहरू बल्ल बल्ल आउँदै हुनुहुन्छ, हामी अलिक छिटै आए जस्तो लाग्यो, बल्ल बल्ल। अब चाहिँ निस्क्यौँ, अब चितवनकै लागि त होला नि होइन, सिधै अब हामी चितवन लाग्छौँ है त। सर